नेपाली भाषामा श्रीमद् वाल्मिकी रामायण सम्पूर्ण, अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। अयोध्याकाण्ड सर्ग 59। सुमन्त्रको मुखबाट रामचन्द्रको समाचार सुन्दा दशरथको विलाप। राम वनतिर लागेपछि जब म फर्के, मेरा घोडाहरू तातो तातो आँसु झार्दै बाटोमा अडिन थाले। दुवै राजपुत्रहरूलाई हात जोडी उनीहरूदेखिको बिछोडले गर्दा दुखी भएको भए तापनि रथमा बसेर मैले प्रस्थान गरेँ। रामले फेरि बोलाइहाल्दछन् कि भन्ने आशाले म धेरै दिनसम्म त्यही गङ्गाको तीरमा गुहा कहाँ बसेँ। हे महाराज, तपाईँको देशमा फुल, टुसा, कोपिला सहितका रुखहरू पनि यस महाविपत्तिले गर्दा दुखी भएका छन्। अतएव यिनीहरू ओइलाउन लागेका छन्। खोला, नाला, तलाउको पानी सुकिसक्यो। वन बगैँचा पात पनि सुक्न थाले। वनमा कुनै प्राणी पनि डुलफिर गर्दैनन्। सबै जहाँको तैँ बसिरहेका छन्। जम्मै वन रामको दुःखले पीडित भई आवाजै नसुन्ने भइसक्यो। नदीहरूको पानी मैलो भएको छ। कमलका पातहरू सुकेका छन्। तलाउका कमल पनि ओइलाइसके। माछा र चराहरू जहाँको तैँ लीन भइसके, अर्थात् देखा पर्दैनन्। जल र स्थलमा उम्रिने फुलहरूको बासना ज्यादै नै घटिसक्यो। यसैले यिनीहरू राम्रा देखिँदैनन्। फलहरूको स्वाद पनि पहिलेको जस्तो छैन। अयोध्याका फुलबारीहरू शून्य भइसके। चराहरू चुपचाप छन्। हे महाराज, बगैँचाहरू पनि अब उस्ता राम्रा देखिँदैनन्। अयोध्यामा प्रवेश गर्दा कसैले पनि मेरो स्वागत गरेनन्, किनकि रामलाई नदेख्दा सबै दुखित भई बारम्बार सुस्केर हाल्न थाले। टाढैबाट राम नबसेको तपाईँको रथ फर्केको देख्दा सडकका सबै मानिस रुन लागे। रथ फर्केको देख्दा उनीहरूको महल, सात तले घर तथा राजाको दरबारबाट रामलाई नदेखेकोले सबै आइमेहरू दुःखले हाहाकार गर्न लागे। चहकिला र ठुला तिनका आँखा आँसुले भरिएका र मनमा खिन्न भई रुँदै आफू आफूमा एउटाले अर्कोलाई हेर्न लागे। शत्रु, मित्र तथा निरपेक्ष यी तिनै थरीका मानिसलाई भएको दुःखमा मैले केही फरक देखिनँ, अर्थात् सबैले एकै नास ताप माने। हे महाराज, रामचन्द्र वन जानाले छोरा नभएकी कौशल्या जस्तै यो सहर हुन गएको छ। दुखिनी महारानीका सबै आनन्द नष्ट भए। अयोध्याका सबै मानिस हात्ती घोडा लगायत दुखी छन्। रुनु रुवाउनुले गर्दा सबै मलिन देखिएका छन्। यस समयमा अयोध्याका मानिसले सुस्केरो हालेको शब्द पनि सुनिन्न। सारथीको कुरा सुन्दा राजा अत्यन्त खिन्न भई लरबरिँदो स्वरले उनलाई भन्न लागे, पापी कुल पापी देशमा जन्मेकी तथा पापी अभिप्राय भएकी कैकेयीको कुरामा लागेर सल्लाह दिनमा सिपालु बुढापाकासित, मन्त्रीसित, वेद जान्नेहरूसित, यी कसैसित पनि यस विषयमा सल्लाह लिइन। स्वास्नीको भनाइमा लागेर झट्टै नै मैले रामलाई वनवास दिने निश्चय गरेँ। भवितव्यले गर्दा यो महान आपत्ति आइपरेको हो अथवा यस कुललाई नाश गर्नको निम्ति बिना कारणको आपत्ति आएको हो। हे सुमन्त्र, मैले कहिले तिम्रो केही भलो गरेको छु भने मलाई चाँडै नै राम भएको ठाउँमा पुर्याइदेऊ, किनकि मेरो प्राण निस्कनलाई हतपत गरिरहेको छ। यदि आज पनि मेरो हुकुम चल्दछ भने झट्टै रामलाई फर्काएर ल्याऊ। रामलाई नहेरिकन म एकछिन पनि बाँच्न सक्दिनँ। अथवा रामचन्द्र धेरै टाढा गइसकेका होलान्, तसर्थ मलाई नै रथमा राखेर लैजाऊ र रामसँग भेट गराइदेऊ। कुन्द फुल जस्तो दाँत भएका महाधनुर्धारी लक्ष्मणका दाजु रामचन्द्र कहाँ गए होलान्? म बाँचिरहे भने अवश्य सीताको साथमा देख्न पाउला। यस्तो अवस्थामा मैले इक्ष्वाकु नन्दन रामचन्द्रलाई देख्न नपाउनु यो भन्दा बढ्ता दुःखको कुरा अरू के होला? हा राम, हा लक्ष्मण, हा तपस्विनी सीते, म दुःखले अनाथ चाहिँ मर्न लागेको छु। तिमीहरूलाई यो कुरा थाहा नै छैन। यसपछि राजा दशरथ यस दुःखले गर्दा बेहोस जस्तो भई पार गर्न नसकिने दुःख सागरमा डुबेर भन्न लागे, अर्थात् आफ्नो दुःखरूपी समुद्रको वर्णन गर्न लागे। रामचन्द्रजीको शोक समुद्रको धारा समान हो। सीताको विरह अर्कोपट्टिको किनारा जस्तो हो। सास फेराई समुद्रका लहरी र हुवारी हुन्। आँसुको धारा निस्कनु पानी धमिलो हुनु समान हो। हात फ्याँक्नु माछा हो। रुनु समुद्रको गर्जना हो। छरिएका कपालका रौँ झ्याउ हुन्। कैकेयी चाहिँ बडबानल हो। मेरो आँखाको पानी यसको वेग उत्पन्न गर्ने हो। मन्थराका कुरा ठुला ग्राहा हुन्। कैकेयीको वर यस समुद्रको किनार हो। रामचन्द्रको वनवास यसको निरन्तर फैलाव हो। हे कौशल्य, रामचन्द्र नहुनाले म यस समुद्रमा डुबेको छु। जिउँदैमा म यसलाई पार गर्न सक्दिनँ। लक्ष्मणसहित रामचन्द्रलाई हेर्ने मेरो इच्छा हुँदाहुँदै पनि हेर्न नपाउनु यो मेरो पाप हो। महायशस्वी राजा यस प्रकारले विलाप गर्दा गर्दै नै मूर्छा परेर पलङमा लडे। यस प्रकारसँग रामचन्द्रको निम्ति बडो दुःखी भएर विलाप गर्दै जब राजा मूर्छा परे तब त उनको कुरा सुन्नाले कौशल्यालाई पहिलेको भन्दा दोब्बर डरले छोपिहाल्यो।